कति छ देखाउ त,
मासु।
कति रहेछ? हो कि सुँगुरकै हो त यो?
हजुर।
पोकामा पनि राखेको थिएछ, मलाई थाहा थिएन।
ए ल ठिक छ ठिक छ, अहिले आउनु नि त ल।
किन मासु भन्नुभयो? किन मासु?
त्यो अप्ठ्यारो भयो त, मसिनो काट्दिनँ
चलाउनु खानु सजिलो हुन्छ। हाल्दैन।
ल, हाल्दै अचार लिएर आऊ दुईजना गएर, त्यो मलाई अनिवार्य चाहियो त्यो चाहिँ।
अचार चाहिँ बिर्सी लिएर आऊ है। खिर्कीमा राखिरहेको छु बाहिरपट्टि नि, बिर्सेछु नि।
लाइट दिइहालौँ न बहिनीहरूलाई,
लाइट लगाएर जाऊ छोरी ल।
त्यो अचार चाहिँ मेरो लागि।
मजाको त्यो बहिनीहरू पनि
छोरीले चाहिँ खाना खानुहुँदैछ मजाले।
पुरा गफ गर्दैन भयो।
यता हाम्रो भान्जी, यता हाम्रो बहिनी,
उयो के भन्न जाउँछ
मेरो छोरीले चाहिँ मलाई बरु सुक्खामा राख्छु भनेको छ, कुन थाहा।
एकजना यहाँ तल्लो घरको बहिनीले चाहिँ खाएर पनि गइसक्यो। छोरी पल्लोमा जानु त, आमा यहाँ बस्नुहुन्छ। खाइसकेको होइन नानी?
फेरि मलाई त यहीँ नबसी हुँदैन नि त, अगाउदिनु न ल।
हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू सम्पूर्णलाई नमस्ते अर्पण गर्न चाहन्छु, सेवा सेवा ढोक अर्पण गर्न चाहन्छु। हाम्रो YouTube channel Village Life Marigold लाबुङमा एकपटक फेरि पनि स्वागत अर्पण गर्न चाहन्छु र आधा घन्टाको समय माग्न पनि चाहन्छु। आशा छ आधा घन्टासम्म हामीसँग रहनुहुनेछ, हाम्रो भ्लगलाई निहालिदिनु हुनेछ र लाइक सेयर कमेन्ट पनि गरिदिनु हुनेछ। नयाँ हुनुहुन्छ भने अवश्य सब्सक्राइब गरिदिनु हुनेछ। यही आशा अभिलाषा र अपेक्षामा भिडियो स्टार्ट गरेको छु। यो सुदूर पूर्वी जिल्ला इलाम जिल्लाको पनि पूर्वी ठाउँ समालुङबाट सञ्चालित सूर्योदय नगरपालिका समालुङ वडा नम्बर 5बाट सञ्चालित हाम्रो यो युट्युब च्यानल तपाईँले अवश्य मन पराइदिनुहुन्छ भन्ने मलाई लागेको छ। तपाईँहरूको साथ सहयोगको अपेक्षा गर्दै हामीले सधैँ भिडियो हाल्ने गरेको छौँ। बेलुकाको 6 बजे हाम्रो भिडियो अपलोड हुने गर्दछ, प्रिमियर हुने गर्दछ। अनि आज पनि भिडियो हाल्ने सिलसिला जारी नै छ र आज चाहिँ भने हामीले साँझमा भिडियो स्टार्ट गरेका छौँ। आजको भिडियोमा चाहिँ हामी हाम्रो यहाँ तल्लो घरमा आउनुभएको बहिनी दिल्ली बस्नुहुन्छ। ए दिल्ली कहाँ पो आऊ? पन्जाब है, पन्जाब। पहिला दिल्ली बस्नुहुन्थ्यो, अहिले चाहिँ पन्जाब होला। मेरो बडाको छोरी हो। अनि उहाँलाई आज बेलुकाको साँझको खाना हामी प्रदान गर्दैछौँ। उहाँ चाहिँ हाम्रो घरमा पाहुनाको रूपमा आउँदै हुनुहुन्छ र उहाँहरूलाई खाना दिएको दृश्यहरू हामी तपाईँहरूलाई देखाउनेछौँ। यो पारिवारिक एउटा जमघट हो, यही सम्बन्धीको एउटा पारिवारिक भिडियो तपाईँहरूको स्क्रिन सेटमा हामीले आज प्रिमियर गरेका छौँ, अपलोड गरेका छौँ र सायदै मलाई लाग्छ यसलाई मन पराइदिनु हुनेछ। प्रिय साथीहरू, हजुरहरू पनि परिवारसँग बसेर हेर्दै हुनुहुन्छ होला। सपरिवारलाई हाम्रो तर्फबाट welcome गर्न चाहन्छु हाम्रो YouTube channel Village Life Marigold लाबुङमा। अहिलेलाई भने म भिडियो अगाडि बढाउन चाहन्छु। भिडियोलाई अन्तसम्म हेरिदिनु भएर हामीलाई माया गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
देख्नुभयो?
लड्छ है बहिनी, साँझ परेको छ, हामीले बत्तीहरू बालिसकेका छौँ। छोरी धुप बाल्नुपर्छ, कोइला रेडी छैन हौ। साँझको समय साथीहरू, यो चाहिँ पर पर जङ्गलमा चाहिँ लाटोकोसेरो कराइरहेछ क्या। कस्तो प्रकारले कराउँदैछ अब, कुलुलुलुलुलुलु गर्दैछ क्या, पर कराउँदैछ, आवाज आइरहेको छ यहाँनिर। लाटोकोसेरो त्यो चाहिँ लक्ष्मी, भगवान् लक्ष्मीको वाहनको रूपमा पनि हेर्छन् हिन्दू धर्मावलम्बीहरूले। अनि हाम्रो नेपाली परम्परा अनुसार हाम्रो भनौँ न एउटा के भन्छ त्यसलाई, पौराणिक कथन अनुसार चाहिँ अथवा हाम्रो पुरानो बाजे बोजूहरूले चाहिँ बाउआमाले अथवा हामीले नै पनि लाटोकोसेरोलाई चाहिँ बोजू देउताको रूपमा हामी पूजा गर्छौँ। बोजू देउता रिसायो भन्छौँ क्या, लाटोकोसेरो बेलुका एक स्वरले एकनासले कराइरह्यो भने चाहिँ होइन, कुक कुक गर्दै कराउँछ नि त बेलुका। अनि त्यति बेला चाहिँ बच्चाहरू बिराम हुन्छ भन्ने एउटा प्रचलन छ क्या हाम्रो नेपाली समाजमा चाहिँ, विशेष यो पहाडी समाजमा चाहिँ। हामी जुन पहाडी भूभागमा बस्छौँ, यो पहाडी भूभागमा चाहिँ को चाहिँ रेखदेख चाहिँ बोजू देउताले गर्छ अरे नि त होइन। जस्तै तराई मधेसमा चाहिँ मैदानी बोजू कालीले चाहिँ रक्षा गर्छ अरे, यता चाहिँ बोजू देउता जङ्गलको देउताले चाहिँ रक्षा गर्छ अरे। अब हिमालतिर अरू केही होला होइन, यस्तै यस्तै छ, त्यो त मलाई सबै जानकारी छैन। तर जे होस् यतातिर चाहिँ लाटोकोसेरो हो त्यसरी करायो भनेदेखि डराउँछन् क्या।
भनेको बोजू देउता रिसायो किन करायो, आसपासमा केही दुर्घटना हुने सङ्केत दिँदैछ भन्ने खालको त्यो खालको पौराणिक सोच, पौराणिक विश्वास छ क्या हाम्रो चाहिँ। सायद मलाई लाग्छ हामी प्रायः त्यो विश्वास गर्छौँ होइन। यहाँ हाम्रो दुईजना साथीहरू जम्काभेट भइरहेको छ। लु नाच त एकचोटि बहिनी, एकचोटि स्ट्रेचिङ गरेर देखाइदियो त,
अलिक सक्दिनँ।
सक्छ होला एकताल ट्राई।
सक्दिनँ,
यहाँ हाम्रो बहिनीले चाहिँ अलिक उता हौ उज्यालोमा।
प्र्याक्टिस गर्दै बस्यो होला नि त। एकचोटि गरिदिनु सक्दिनँ यार, जस्तोमा भए पनि त इजी।
यहाँ हाम्रो बहिनी चाहिँ माथिल्लो घरको हाम्रो दाजुको छोरी कान्छी, क्लास 9 पास गरिसकेको छ उसले चाहिँ। के के गर्छ फोल्डहरू लु त बहिनी, नानीले पनि गर्दै त फोल्ड यस्तो तिमी छुन्थ्यौ नि, ट्राई गरेर एकचोटि पछाडि
अहिले त आउँदैन।
ट्राई पो गर्नुपर्छ। ल यहाँ र उसको स्ट्रेचिङ राम्रो छ नि बहिनीको। अरू के पो गर्थ्यौ बहिनी फोल्डको कस्तो पो गर्थिस्, के के पो गर्थिस् बहिनी? अँ फोल्ड पनि गर्नु त।
फोल्ड गर्छु त्यहाँ फुट पर्छु होला नि, यता गर्नु,
अँ लु बहिनी लु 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 फोल्ड अलि यता हो, यहाँनिर हुन्छ, पस्दैन के पस्थ्यो पोखरीमा त।
यता यहाँ ए बहिनी भोलि न्यु इयर कहाँ जानु?
कस्तो डिस्टर्ब गरेको हौ यो मान्छेले, एकछिन छोड्दैन न, यहाँ उयो गर्दैछ फोल्ड गर्दैछ बहिनीले।
वा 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 वा
ल अर्को के पनि गर्थ्यो यसले,
क्रिकेट ब्याटिङ एक हातले पनि गर्छु।
एक हातले लु त,
लड्छ त्यति मलाई डर लाग्यो।
एक हातले गर्दै बहिनी,
ए
त्यो दुइटा हात के खतरा हो अब्बुई, त्यो त दुइटा हात भइगयो नि। अनि एकछिन अरू के पो गर्थ्यो यसले त हौ?
अम्ला यहाँ पुरा हुन्थ्यो।
होइन अरू त त्यो स्ट्रेचिङहरू खुट्टा माथि माथि लान्थेछ नि बहिनी।
अहिले बिर्सेँ
नानीले चाहिँ यस्तो गरेर छुइहाल्यो त, ट्राई गर्न के हुँदैन, ट्राई गरेर ऊ त्यसरी माङ्गो दिदीले जस्तै।
अहिले त लड्नु त आज मेरो आज त सक्दिनँ,
आज हाम्रो यहाँ खेल मैदानमा चाहिँ खेल प्रस्तुत भइरहेको छ साथीहरू, जिम्नास्टिक एथलेट्सहरू हुनुहुन्छ यहाँ अगाडिपट्टि। नानी छुन एकचोटि ट्राई गर्न, लड्दा पनि यहाँ के हुन्छ र अनि, धुलोहरू सबै पानीले पखालिदिइहालेको छ। लु ट्राई गर, ट्राई गर,
म सक्दिनँ।
यस्तो गर्नेहरू जान त कहाँसम्म जाँदो रहेछस्।
यहाँ नाच्नु ल साउनी।
लु त छोरी जाऊ त,
खानेकुरा मिलेर खाऊँ न।
ट्राई ट्राई। नानीले बिहान बिहान एक्सर्साइज योगाहरू गर्थ्यो, अचेल त गरेको पनि देख्दिनँ म।
ल बहिनी,
भोलि चाहिँ एकदम बिहान फजिर उठाउँछु गर्नु थाल्न ल।
मिलेर पानी
ल
त्यो गरेर योगा गरेर चाहिँ म भोलि
अँ लु त, लु लु सुरु सुरु सुरु।
सक्छु। ल उठ्नु चाहिँ सक्दिनँ।
बहिनीले छु त, यता ठुलो बहिनीले, उसले त सजिलै छुइहाल्छ नि। अँ लु त, वा ए यसले त टाउकोले पनि छुने रहेछ। अँ लाबर जतिको छ नि उहाँ त खतरा छ नि हौ।
त्यही होला पापो सल्लाह।
यहाँ हाम्रो खतरा खतरा मान्छेहरू छ नि।
त्यति गर्नु त
लु मासु ल्याउ त, काट्नुपर्छ ल, मासु ल्याउ त प्लेटमा हालेर।
फेरि ल्याइदिनुपर्छ।
अब मासु कटिङ सुरु हुन्छ हाम्रो चाहिँ, मासु कटिङ सुरु हुन्छ। हिजोसम्म त बहिनीहरू थियो, रमझम भइरहेको थियो, आज त छैन। अब यो मासु हामी काट्दैछौँ साथीहरू पाहुनालाई।
यो काट्दैछु, यो काट्दैछु।
हाम्रो बहिनी तल्लो घर बहिनी चेलीबेटीहरू घरमा आउँदाखेरि खुसी हुन्छ नि त। मेरो सानो बहिनी आएर पनि फेरिसक्यो होइन। बहिनीसँग योपालि त्यत्रो गफ गर्नु पनि पाइएन, कता कता त हो त्यो त हराइहाल्थ्यो त एकछिनमा। योपालि त घरि माथि जान्थ्यो हराइहाल्थ्यो त, फेरि एक दिन मात्रै बस्यो नि त बहिनी।
घरि तल घरि धेरै बस्नै भएन नि त।
त्यो भएर एक रात त हो, एक रात त यिनीहरू माथि गएर हराइगयो,
एउटा दाजु माथि, एउटा दाजु तल, अनि तल न माथि कुद्दै।
बहिनीसँग गफ गर्नु पाइएन। ल त्यो दुइटै बोक ल, यो चाहिँ हामीले काट्छौँ।
के हो तिम्रो परिचय?
हाम्रो बहिनी चाहिँ मासु ल्याउनु आउनु भएको अरे नि त। अँ यहाँ हेरौँ त बहिनी कति रहेछ, लाइट ल्याएँ त मैले।
ए उतै जानु फेरि।
अँ अचानक यता ल्याउँदा पनि हुन्छ, यतै राख नि त, यता ल्याऊ।
Give me something like a pen. Oh.
पर चाहिँ लाइटले नपुगेर हामीले मासु यता फर्काएर ल्याउँदा यतै काट्ने हामी।
हामी चाहिँ ओह्रालो पर त्यो पोका पो थिएछ, म हेरेकै छुइनँ।
यहाँ बहिनीले फ्रिजमा मासु राखेको थियो, कति छ देखाउ त,
हाम्रो क्लबै बस्ने
मासु
कति रहेछ?
बहिनी
हो कि सुँगुरकै हो त यो?
हजुर पोकामा पनि राखेको थिएछ, मलाई थाहा थिएन।
ए ल ठिक छ ठिक छ, अहिले आउनु नि त ल।
किन मासु भन्नुभयो? किन मासु?
भित्र के छ भन्नु नि त।
ए
मासु लगाएर गयो हाम्रो बहिनी।
बाई बाई बाई।
बाई बाई, भोलि त्यही है सल्लाह हाम्रो।
के चाहिँ
छिटो आएर सुत्यौँ भनौँ, दुईजना त 3 बजी पो यहाँ आउनुलाई फोन गरेको थिएँ अरे।
मैले सुरु गरेँ साथीहरू मासु काट्नलाई चाहिँ मासु आया
शर्मिलाले हँसेर
मैलो मैलो छ क्या, ठिकै छ।
ठिकै छ। दाल बसाउँदै गर्छु ल।
आमाले के भन्नु, आमा आउनुभएको थियो कि बाबा आउनुभएको थियो?
आमा घाँस आउने बित्तिकै आउनुभएको अरे।
ए हजुरआमा कस्तो हुनुहुन्छ अरे?
आमै त त्यत्तिकै आज बैतरनी के के भयो, बैतरनी जानुभएको पर्यो।
ए
केही खानु भएको छैन अरे हिजोदेखि त।
हो र,
दाल बसाउँदै गर्नु पर्यो।
यो चाहिँ काटौँ होला। मसिनो काट्दिनँ।
अँ, चलाउनु खानु सजिलो हुन्छ।
कति बेला आउँछ अरे त्यो शर्मिला?
को आइहाल्छु भन्दै।
वाइन पनि झिक्दै हो त्यसलाई कि त्यसले पुग्छ अहिलेले? पुग्छ होला नि होइन? मासु काटिसक्न आँट्यो साथीहरू, लगभग लगभग मासु काटिसक्यो। काटिसक्यो मासु यति यहाँ पनि छ। अचानक पुऱ्याउनु जानुहुँदैछ दिपाजी चाहिँ।
कति सिटी पो लागिसक्यो।
दाल पाक्यो, अब पाक्यो पाक्यो निकालिदियो।
पाक्यो नि। दुध तताइदिन्छु ल।
मजाले खलिएछ। मसला पड्क्यो है, मसला पड्क्यो। अब यहाँ पड्किँदैछ प्याज। हेर्न बेलुका त बेलुका बेसार देखिँदैन, लाउनै पर्ने भएकोले मात्रै भयो भने बेसार नलाएको नखानु भन्छ नि होइन। त्यही भएर टर्मरिक भनेको त यो एन्टिबायोटिक पनि हो नि त, एन्टिसेप्टिक भन्छ, एन्टिबायोटिक पनि। मसला पिसेको छैन नि?
हजुर, तर रेडी छ, लसुन केलाएर पिस्नु मात्रै
ए हाल्दै
हाल्दै ल। मासु गऱ्यो। त्यो तेल हाल्दा पनि हेर्नुहोस् न, लाग्दैन
लाग्दैन होला नि।
कस्तो पनि हुन्छ होला नि।
दुध खाँदैछु, भोक भोक लाग्यो दिउँसो खाजा नखाएको नि।
आमाहरूको नि हौ है दुध त।
त्यो मिठो हुने नि, यो त पातलो हेर्दै पातलो छ।
नानीले खानु छोडिगयो, अब 10 कटसम्म मात्रै ल्याउने हो, त्यहाँबाट मन पऱ्यो भने दिदी।
ल यहाँबाट पुरा गानासहित आउँदै हुनुहुन्थ्यो, मैले यहाँ बन्द गर्न लागेँ गाना चाहिँ। तिनजना ल अचार लिएर आऊ दुईजना गएर, त्यो मलाई अनिवार्य चाहियो त्यो चाहिँ।
अचार चाहिँ बिर्सी लिएर खिर्कीमा राखिरहेको छु बाहिरपट्टि नि, बिर्सेछु नि।
लाइट दिइहालौँ न बहिनीहरूलाई।
लाइट लगाएर जाऊ छोरी ल।
त्यो अचार चाहिँ मेरो लागि चाहिँ उयो सञ्जीवनी हो नि त। उयो होइन त के पो चिन्डे चाहिँ मैले खानुपर्छ अरे नि त।
होइन चिन्डे।
यहाँ हाम्रो पाहुना पातहरू पनि आउनुभयो खतरासँगले।
हामी आयौँ हामी आयौँ
नक्कली बहिनी,
हामी खसीको मासु खानु।
खसीको मासु खानु आयौँ।
कति बज्यो आमा?
7 बज्यो अहिले।
7 बज्यो। रोटी रोटी
यो चाहिँ मेरो लागि करी बन्दैछ फेरि। उहाँलाई अलिअलि मुख मिठाउने दिँदै गरौँ त।
नाच्दै नाच्दै हुँदैन र पार्छ।
ल त ल
उहाँ
हुन्छ। यो चाहिँ
हिजो तर हामीलाई मजा आयो।
4 बजी बिहानसम्म नाचिरहेको थियो अरे।
अझै योपालि घरि अनि गएन हो हाम्रोबाट। यता जाउँ भनेर ठुले भाइले नाच्छ भनेको।
ए
2 बजीतिर ममतालाई फोन आएको थियो अरे।
म त यिनीहरू आएको चाहिँ थाहा पाइनँ, त्यस्तो निदाइरहेको थिएँ।
अप्ठ्यारो हौ।
निदैन भएको त के बोलाइन सुते
अनि
त्यो दैलो घ्याक बजेको चाहिँ थाहा छ हो, त्यहाँदेखि निदाइहालेछु।
हो। अब निद्रा फेरि उसलाई डिस्टर्ब हुनु हुँदैन नि त, निदाएपछि उसलाई अनि बरु होस् भनेर
म चाहिँ निन्द्रा बिच्केपछि अब त्यहाँदेखि निन्द्रा लाग्दैन।
यता सुत्नु पर्थ्यो नि अलक्क आएर तपाईँ यता सुत्नु।
बुद्धि पनि कहाँ आयो फेरि, 3जना थियो नि त त्यहाँ।
ए
हेर्दै गर तिमीहरू रोडिस, ल रोडिस के के हेर्ने अरे। हामी चाहिँ अचार पिस्न जाँदैछौँ पर, अचार र मसला दुइटा एकैचोटि। मसला पिस्नलाई रेडी छ सिलौटामा। म चाहिँ यहाँ लाइट नपुगेर लाइटले देखाउँदैछु।
यहाँको झुम्रो कहाँ गयो?
तातो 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 कि नि पानी उम्लेको हो।
उम्ल्यो नि, अब फ्लासमा हाल्नु पर्ने।
कति बज्यो त्यो दाउरा त, टमाटर बजेको।
होइन टमाटर
मसला त मसिनो पिस्नुपर्छ नि त है। यो ममता भाउजूले ल्याउनु भएको मिक्सर पनि दामी लाग्यो मलाई, मन चाहिँ पऱ्यो, तर महँगो लाग्यो है, 11,000 अरे नि।
अरे महँगो तर त्यो उयो रहेछ, ठुलो पनि रहेछ, दुईवटा काम हुने रहेछ नि त, जुस बनाउने पनि रहेछ एकै ठाउँ।
ए
होइन अर्को 4000 4500हरूमा राम्रो पाउँछ अरे।
यहाँ चाहिँ टमाटर पोल्दैछ नि। अच्छा टमाटर केसँग बनाउने? ए पुदिनाको बनाउँ ल। टमाटर पोलिने चाहिँ आगोमा पोल्ने चलन छ नि त।
अझै अचार बिहा भन्दैछ क्या
जुनीको
मिनी हो र,
अनि आर्यन जाँदा बिरक लगेर मरे भन्दा उसको अब थियो।
माया गर्छ दाजुले।
पाक्दैछ मसला लाउने, पाकिगयो है पाकिगयो।
कम्ती छ मजाको त्यो बहिनीहरू पनि।
पल्लोमा मसला लगाइदियो ल। अनि यता पनि पाक्दैछ नि त फेरि हाम्रो छुट्टै। यो त राम्रो पनि चलाएको थिएन कि छुट्टै छ त।
होइन त्यस्तो हुन्छ नि। मैले यहाँ नुन त लगाइदिएँ होइन हो, नुन पनि लगाइदिन्छु ल।
लाग्दैन लाग्दैन।
त्यता लगायो होला, त्यता
हजुर त्यता लाग्यो होला।
हेर्छु त
नुन र मसला एकचोटि लाउँदा हुन्छ। यो मिठो हुन्छ कि हौ है।
पानी लाउनु पर्छ यहाँ, मलाई त लाग्दैन होला नि।
त्यो चाहिँ अहिले अलिअलि पानी लाउँदै पकाउनुपर्छ। ल
धुलो अघि
अब चाहिँ अलिक कलर आयो होला। मजाले है, अलिकति पानी हालिराख्नुपर्छ होला कि डढ्दैन?
हाल्नुपर्छ यो
फेरि हालिराखौँ। मासुमा चिसो कि तातो पानी हाल्छौ खास?
चिसो हाल्नु
चिसो कि तातो? तातो होला नि खास त होइन। हुन्छ धेरै नहाल्यो। अब चाहिँ पाक्नु पऱ्यो नि त।
म त्यति मजाले पाक्यो सबिना बहिनीको त दाँतले पनि नहुँदो रहेछ।
त्यसमा पनि होला कि लागेको त्यसमा हो र? मजाले पकाउनुपर्छ त्यसो भए त।
म त सबै सिटीमा रहेछ।
छालाहरू सब नरम पनि खान्न।
यहाँ वाइन सुरु भयो यी पाहुनाको।
म त वाइन कहिले खान्न, खान्नै खै
मान्छ अस्ति हामी अलिअलि खाँदा नि माथि गएको हौ।
त्यतिले
अँ भरे छोड्यो फेरि।
टमाटर पाकेन रहेछ नि साथीहरू, एकछिन पाकोस्, छोडिदियो, त्यसो गर्दा डढ्छ मात्रै।
पाक्दैन है।
अब लाइटले नभएर खत्तम।
खत्तम लस्सी भइरहेको छ बासी।
यो चाहिँ पुदिना है, पुदिनाको अचार
पुदिना हरा, यसलाई नै भन्छ होला पुदिना हरा।
कस्तो मिठो लाग्छ। अलिअलि पानी लाउँदा पिस्नुपर्छ त, अलि पो गिलो हुन्छ त।
होइन टमाटरको उयो हुन्छ नि।
टमाटरको आउँछ नि तर नि, अरू बेला चाहिँ लाउँथेनौ नि त। यसरी छिटिन्छ,
कस्तो यत्रो बेर पकाउँदा नपाक्नु भएको यो टमाटर। ए हेर्नु न टमाटरको बोक्रा।
यत्तिको गिलो चाहिँ हुनुपर्थ्यो क्या अरू बेला पनि।
होइन यो पिस्ता गिलै हुन्छ कि, अब भोलि फ्रिजमा राखेर फेरि कक्रिँदो रहेछ नि त, सुकी नै खान्छ कि तँलाई।
पानी लाएर कस्तो मिठो बास्ना आउँछ है पुदिनाको, साह्रै मिठो लाग्छ म त।
पुदिनाको मलाई फेरि मन पर्दैन
टाउको दुख्नु पनि जाति हुन्छ नि त, यसले रुगामार्गी लाग्दैन
यो पुदिना चाहिँ उयो गर्दा चाहिँ मलाई चाहिँ अरुणाको साह्रै याद आउँछ, कति चाहिँ खोजिरहेको।
खाने योसँग।
भाउजू छिटो छ नि त।
अनि अर्को एक बोतल पनि झिक्दियो।
म पापड लिएर आउँछु ल।
हामीले अहिले नै कस्तो कस्तो केयर गर्छ।
कति वर्ष पुग्नुभयो?
आलु चिप्स बन्न थाल्यो यहाँ, आलु चिप्स
पुग्यो होला नि हौ कति 50 ए 50 कति पुग्यो।
45 बढी होला।
अलिक तल आउनुपर्छ। यो चाहिँ होममेड आलु चिप्स,
बिहा गरेन त्यो बिहा नगर्नेहरू त कतिजना भने सूर्यका सोल्टिनी एउटा, हाम्रो सोल्टिनी सूर्यका सोल्टिनीको दिदी पनि बिहा गरेन, ऊ पनि मरिगयो।
होममेड आलु चिप्स। अर्को एक मुठी पनि लाग्दैछ यहाँ।
ए
थुप्रै छ त्यहाँ सोल्टिनी।
तर कति मजा नि है, कमायो घुम्यो।
अब सूर्यका सोल्टिनी पहिला कति राम्री थियो, पढेको पनि हो, र पनि बिहा गरेन त
ल यो राखिदियो बहिनीलाई,
पापड पनि बनाइदिइहाल्छु
त्यो खाँदै गर्छ नि। पापड पनि बनाउने
अहिले बहिनी, अहिलेलाई सबिनालाई अहिले एकछिनमा फेरि उयो गर्नुपर्छ।
उता उता त्यो नुहाइ भएकै छैन।
युगले आज गाउँ सुन्नै हुने भन्दै थियो सबै पाहुनाहरू जाँदा।
ए त्यसलाई पनि त आइज भनेको माथि जान्छु भन्थ्यो, गयो।
दुई दिनको अनिन्द्राले कस्तो भइरहेको छ, अब जानै पर्यो हो, बोलाइरहेको छ। त्यो दुईजनै गयो त, बुहारी पनि गयो।
पापड रेडी।
ए
अब चाहिँ खाना खाने हो, पाक्यो सबै कुरा। यहाँ यी खाना पनि पाक्यो, चुली भएछ त खाना त आज त। कम्ती कम्ती पो सकेर फेरि। अनि अहिले मजाले थपिदिनु, फाल्नुभन्दा चाहिँ सोधेर थपिदिनु होइन। अचार साइडमा अनि मासु र दाल, अरू केही छैन साथीहरू, सिम्पल खानेकुरा। खसीको मासु के हड्डी बढी हुन्छ,
यो पसिनालाई चस्मा मेरी
केटाकेटीले के छाला पनि खाँदैन हड्डी पनि खाँदैन, अप्ठ्यारो हो यो। सुँगुरकै मासु ठिक हो है,
फ्याँक्छु नि फेरि भने।
खानु त्यति त
यो चाहिँ मेरो वाइन, यो मेरो वाइन हो यहाँको।
खाउँ है त्यति खाना त।
साथीहरू।
यहाँ आयो दाल,
दाल।
चम्ची ल्याइदिनु नि सबैलाई, छोरी
ल अहिले पुगेर गर्नु मलाई ल।
चम्ची ल्याइदेऊ दिदी बहिनी चेलीबेटी इष्टमित्रलाई।
खसी ढालेको थियो नि राजुले, यी बहिनी आउँछ भन्दै, यी खसीको मासु। ल ल ल
उफ भान्जी, भान्जीको थाल त्यो कसरी बस्यो यिनीहरू, उ त्यो कसको कता कता मिलो मिलो
यो चस्मा त कम्ती भएको, यो मेरीको अब योभन्दा पनि कम्ती।
अलिक कम्ती।
खाना नानीहरू।
म त हातले खान्छु।
ए दाल उकाउने डाडु
अलिक मलाई माग्नै लागेन।
यो हाम्रो मुसुरीको दाल
उयोको छ कि छैन है
मुगीको दाल
भन्नुहुन्छ भने यो पदिनाको अचार हो
मुगी, मुगी
मुगीको दाल
यो, मेरो अर्ग्यानिक खाना हो,
अर्ग्यानिक खाना। ल
एकदम सिम्पल भिलेज लाइफ हो नि त।
अर्ग्यानिक खाना, अर्ग्यानिक खाना हो। यो चाहिँ हेर्नुहोस्, हामी जङ्गलमा पाउने हो।
के गरेको हौ?
यो चाहिँ हामी बनाउँछौँ दामी। अलिकति अलिकति खान्छु।
आफै लिएर आफै खानु हुँदैछ है उहाँले।
यो दाजुले खानुहुन्छ। पिरो छ है, तर पिरो चाहिँ पिरो।
लु सुरु गरौँ न। यति खाना खाएको
पापड पनि खाउँ है तान्दै।
हेत्तेरिका,
पत्ता नै किन यो बच्चाले खाना नखाएको धेर भएर होला हौ अहिले त क्या। उहिले त हामी त आम्मामामामामा भात चामलै देख्थ्यौँ न भन्दा छ।
अचम्म छ नि। यो बोतल निकाल्ने बेला डिस्टर्ब गरेँ,
डिस्टर्ब भयो
डिस्टर्ब गरेको थियो।
यो चाहिँ हाम्रो पानी तातो
ए पापड फेरि लगाइदियो सबैजनालाई, वान वान
पापड तान, पापड
तान्नु अप्ठ्यारो भयो नि त उनीहरूलाई। ल खानेकुरा हाम्रो सुरु भइसक्यो यहाँनिर। चेसुङमाले खान थालिसक्यो।
हामी चाहिँ हातले खान्छौँ।
हातले खानु खास त।
हातले त हो त खानुपर्ने हो नि, यसरी चडक्कसँगले हातले खानु सबैभन्दा बेस्ट।
यो चाहिँ पदिनाको अचार, यो चाहिँ चिन्डे, यसलाई चाहिँ तोरी खोर्सानी लसुन हालेर बनाउनुपर्छ दामी।
मिठो रहेछ। चिन्डेको अचारले चाहिँ किडनी सफा गर्छ अरे नि त,
हजुर
किडनी रोगीहरूले खानु अरे भन्दो रहेछ मात्रै रहेछ।
त्यही भएर।
त्यसो मैले खाने लाग्ने थिएन है बहिनी।
ए दालमा नुन लाग्यो साँच्ची? थाहै छैन मलाई यो।
लाग्यो लाग्यो लाग्यो,
लाग्यो दालमा नुन लाग्यो।
बहिनीहरूलाई लाग्यो भान्जीलाई?
सोचेर भनेको नि लाग्यो लाग्यो,
आयो फेरि सोचेर पो लाग्यो लाग्यो लाग्यो।
एकदम सोचेर भने। मलाई चाहिँ अलिक कम्ती भयो कि, तर ठिकै छ।
हो र,
लगाइदिउँ अलि।
अँ नै गएँ, यतिकै खानुपर्छ।
हामी साह्रै थोरै खान्छौँ नि त नुन,
प्रेसर म बढ्यो भने ढल्यो भने चाहिँ कसले के गर्छ?
त्यही त।
नुन त कम्ती खानु अरे नि त, म पनि तर जहिले थपेर खान्छु।
अँ मेरो बुवाले त यसो गरेर छर्छ नि माथिबाट, दाजुले पनि यसो गरेर छर्छ
हो
फेरि मलाई त्यो
हो।
बानी हो त्यो चाहिँ, फेरि
अब
अँ
छर्ने चाहिँ
बर्खामा खोर्सानी फल्छ नि हरियो, त्यो खाएको चाहिँ मलाई चाहिँ तिनबाले चाहिँ कति खानु मन लाग्छ ल, कस्तो मजाले खानुहुँदैछ।
कडाम कडाम टोक्नुहुन्छ होइन।
खाउँ खाउँ लाग्छ नि हौ।
लास्टमा आफू खाएपछि चाहिँ
कसले सिकाएको होला है चिन्डेको अचार खानु यसरी भनेर।
मै कति राम्रो
फेरि पोको
बहिनी खा नानी, मैले लिएको यो खान, अलिकति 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 खा त।
चिज, मैले त मन पराउँदैन।
अलिकति चाख न, दबाई छ त।
त्यति खाएपछि
खा खाने
चसङमा
पल्किन्छ होला यो।
नखाने।
मान्छे मन पर्दैन, हामी मात्रै रहेछौँ है जे पाए त्यही खाने।
खाउँ खाउँ मजाले खाउँ।
हामी मात्रै रहेछ राई लिम्बू है।
ल अब चाहिँ हामी खाना खाने नेपाली पस्किन थाल्यो।
काम सिक्नु पर्दैन। मैले त फोन गरेर मैले सोल्टिनीलाई सोध्दै मेरो छोरीलाई सबै खानापिना, मलाई अरू केही पनि चाहिँदैन कि मलाई।
यता हाम्रो आमा छोरीले चाहिँ खाना खानु हुँदैछ मजाले।
गफ गर्दैन नि भयो, उही टेबलमा जाऊ त,
यता हाम्रो भान्जी, यता हाम्रो बहिनी।
मेरो छोरीले चाहिँ मलाई बरु सुक्खामा राख्छु
यहाँ बस्छु नि।
एकजना यहाँ तल्लो घरको बहिनीले चाहिँ खाएर पनि गइसक्यो।
भनेको छ कुन त।
छोरी पल्लोमा जानु त, आमा यहाँ बस्नुहुन्छ। खाइसकेको होइन नानी?
फेरि मलाई त यहीँ नबसी हुँदैन नि त, अगाउँदिनँ यहाँ बसिनँ भने चाहिँ त्यस्तो हुन्छ नि त मेरो चाहिँ।
अचार
घोटिन्छ है दाल।
रान्यौ
राजाको ढिसमिस भनेर
लु
चम्ची उहीँ छ तिम्रो, हेर खाऊ यहाँ।
सक्यो नि त जसले त।
गाइस हामी खायौँ ल। खै अचार मलाई खै खै यस्तो स्पेसल अचार
त्यो अचार पनि खाऊ।
यसो भन्नु न, गाई चाहिँ हामी बुढाबुढी खायौँ ल।
नखाएर
एउटा आउँछ नि त्यो गाइजको खालि त्यो करेन्ट मात्रै खाएको देखाइरहेको हुन्छ
गाई
गाइस हामी चाहिँ अब
करेन्ट।
लु सुरु गरौँ त।
सुरु गऱ्यौँ ल गाइस।
गाई चाहिँ हामी त्यो नाम पनि भन्नु न, मुसुरीको दाल, खसीको मासु, चिन्डेको अचार।
मुसुरीको दाल चिन्डेको अचारसँग हामी चाहिँ खाना खाँदैछौँ।
चिन्डेको अचार
यो चाहिँ कहिले पनि उयो
मिठो भयो।
मिठो भयो कि तर दालमा नुन कम थिएछ त,
अर्ग्यानिक भन्ने, अर्ग्यानिक।
एकदम अर्ग्यानिक।
अगाडि तिन ताल पछाडि तिन ताल मात्रै हो भने
डान्स चाहिँ त्यति मात्रै हो।
मालिका भाउजूले
खाउँदा कस्तो लाग्छ?
पर्मिलाले मार्छ है, अगाडि तिन ताल पछाडि तिन ताल अरे।
ढले ढलेमा
अँ के पऱ्यो म त ढले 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 ढले
यो चाहिँ हाम्रो खाना सुरु।
ए
ढले ढले चाहिँ तिन स्टेपमा मात्रै ढल्नु पर्ने अरे।
अगाडि तिन ताल पछाडि तिन ताल मात्रै नि मार्छ नि फेरि
तिन ताल मात्रै हो।
आमा
दिदीले। अँ
अस्ति हामीलाई सिकायो नि त।
ए अँ पर्मिला दिदीले त्योभन्दा बढी ढल्यो भने मारिगयो।
मारे।
अँ तिन ताल मात्रै अगाडि अन्त पछाडि तिन ताल मात्रै ढल्नु पर्ने हो।
डान्सको त खतरा नियम त अनि। त्यो अगाडि यसरी ढले ढले तिनवटा,
तिन ताल
तिन ताल पछाडि तिन ताल, अँ त्यो तिन ताल मात्रै मार्छ है पर्मिला बालिका भाउजूले।
पछाडि ढले ढले तिनवटा। अँ ए त्यसको नियम त्यस्तो छ।
अँ
हुँदैन अरे, त्योभन्दा बेसी त मार्छ पो अरे।
बेसी त तिन ताल मात्रै छ नि त त्यसको स्टेप, चार ताल गऱ्यो भने त मार्छ नि।
अलिकति मार्छ अरे ढले ढले।
कस्तो मिठो भएको छ अचार साँच्चै नै,
मैले चाहिँ सुरुमै
मासुभन्दा
मेरो अचार देखानु
खोर्सानी
मिठो अचार।
न।
यी
के अरे खाएको त,
अँ
दामी खान्छ।
सुरुमै खोर्सानी टोकेछु शर्मिला बहिनी।
मलाई तल बालिकाहरूसँग गएर तोरी लिएर बनाएको नि त यो, तल गएर तोरी लिएर।
तोरीलाई के हाल्नुभएको अरे?
तोरी र खोर्सानी मात्रै हालेको।
दामी हुँदो रहेछ है खुवाइ चाहिँ।
तेल लाखेको बिहान
तेल, सरसोको तेल।
खारेर नखरी
मासु
तेल चाहिँ हाल्दा काँचै गनाउँदैन।
बेसी हाल्छ, गनाउँदैन त्यसो त। अब म भोलि बनाउँछु।
उयो चाहिँ नि मैले उसिन्नु कि त्यो छिप्पेको डन्डी चाहिँ फ्याँक्नु मुनि मुनिको काटेर होइन नि, यत्तिकै उसिन्नु नि लामो लामै।
हालै सुन्नु।
के
पाकेपछि यसो यसो हातले झुट्ट त भइहाल्यो।
ल चिन्डेको अचार बनाउनु
चाहिँ ए
चिन्डेको
यहाँ मलाई सिकाइदिनु हुँदैछ नि त उहाँले।
सिकिराखेको छ नि।
तोरी लसुन हाल्यो एक दुईवटा, बास भइहाल्यो त। अनि
तोरी ल्याउनु चाहिँ तलै जानुपर्छ।
बालिग्राममा रहेछ नि। अघि हिसाब जोड्नु त भाउजू भनेको के, तोरीको दिएको त 300, तोरीको पनि पैसा लिएको भनेको थिएँ मैले कि, अरे होइन तेलको भन्दै थियो।
मेरो छोरीले लाइट देखाइरहेको छ साथीहरू, छोरी लाइट देखाउने, यता हामी खिच्ने। ल साथीहरू, हामीले चाहिँ खाना खाइसक्यौँ। आज चाहिँ हाम्रो बहिनीहरू उनीहरू चाहिँ भित्र गफ गरिरहेको छ। म चाहिँ यता छेउमा आएर भान्साघर छेउमा के आएर चाहिँ हजुरहरूसँग गफ गर्दैछु। अब बिदा माग्ने बेला भएको छ। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। आशा छ अन्त्यसम्म भिडियो हेरिदिनु भयो। जीवन यस्तै हो नि त, कोही बेलाको मिलन कोही बेलाको बिछोड होइन। अब बहिनी मेरो आफ्नै बहिनी बिदा भएर गयो हिजो, अब अर्को बहिनी तल्लो घरको आएर आज खानासाना खायो, रमाइलो भयो होइन। अब बहिनी पनि सायद यो हाम्रो बडाको छोरी पनि नेक्स्ट फ्राइडेतिर सायदै लाग्छ होला उता होइन। अनि 2 वर्ष पछाडि मात्रै आउँछ कि ऊ पनि। अनि आउँदाखेरि अब विभिन्न यस्तो गिफ्टहरू उपहारहरू उसको भाउजूलाई हाम्रो दिपालाई ल्याइदिइरहन्छ। अनि यस्तो नजिक छ क्या उनीहरू चाहिँ भनौँ न यो बहिनीहरूसँग चाहिँ। अनि त्यही भएर उनीहरूकोतिर जाँदाखेरि पनि हामी खाना खान्छौँ, के गर्छौँ, रमाइलो खालको छ नि त। अनि उनीहरूलाई आज खाना खानु बोलाएको थियौँ। हाम्रो पारिवारिक एक खालको यो जमघट पनि भयो। यसरी चाहिँ तल्लो घर माथिल्लो घर बोलावट भइरहन्छ नि त गाउँघरमा चाहिँ। त्यो चाहिँ रमाइलो पक्ष हो क्या गाउँको चाहिँ। अनि आज हाम्रोमा थियो, अस्ति उहाँहरूकोमा खाएको थियौँ हामीले। यो आलो पालो पालोको पैँचो मात्रै हो। आजको भिडियो सायद मलाई लाग्छ मन पराउनु भयो होला। साँझको भयो आज चाहिँ, बेलुका लगभग 9 9:30 भइसकिसक्यो। अब एडिटिङमा बस्नुपर्ने हुन्छ, त्यस कारणले गर्दा योभन्दा उता भिडियो पनि लगिएन, टाइम पनि भयो, आधा घन्टा फुल भइसकिसक्यो होइन। अनि आधा घन्टा टाइम मैले हजुरहरूको लिएँ, माफी चाहन्छु। यस्तो बिजी समयमा समय दिनुहुन्छ त्यसको लागि थुप्रो धन्यवाद तपाईँहरूलाई दिन चाहन्छु। र दोस्रो कुरा त म सधैँ तपाईँहरूलाई आशीर्वाद दिने गर्छु, कृपया सन्च सुविस्ता रहनुहोला। भगवान्को कृपाले तपाईँहरूको परिवारमा सदा सर्वदा खुसी ल्याइदिइरहोस्, तपाईँहरूको आयुमा वृद्धि होस्, स्वास्थ्य कहिले नबिग्रियोस् होइन। अनि अरूभन्दा पनि वृद्ध वृद्धाहरू घरमा हुनुहुन्छ, बाजे बोजू आमा बुवा बुढाबुढी हुनुहुन्छ भने सेवा गर्नुहोला। आमा बुवाको सेवा गऱ्यो भनेदेखि चाहिँ स्वर्ग जान पाइन्छ भन्छ होइन। अनि आमा बुवालाई सेवा गर्नुहोला। अनि आमा बुवाले पनि छोराछोरीलाई राम्रो बाटोमा हिँडाउने अनि संस्कारी बनाउनु होला। अब हामीले चाहिँ सकिरहेका छैनौँ, यद्यपि कोसिस गरिरहेका छौँ होइन। छोरीहरूले, मेरो पनि अब छोरीहरूले अहिलेसम्म राम्रो बुवा आमालाई चाहिँ जस खुसी दिएको छ। मेरो पनि घरमा दुईवटा छोरीहरू। अनि हजुरको छोराछोरीले पनि हजुरहरूलाई चाहिँ एकदम खुसी प्रदान गरोस् भन्न चाहन्छु। अनि हाम्रो तर्फबाट तपाईँहरूको सम्पूर्ण परिवारलाई चाहिँ नमस्ते अर्पण गर्न चाहन्छु। हाम्रो तर्फबाट नमस्ते सुनाइदिनु होला। टाढा टाढा हुनुहुन्छ छोराछोरी भने पनि यसो फोन मार्फत भए पनि भिलेज लाइफ मेरीगोल्ड लाभुङको तर्फबाट सुआशीर्वाद शुभकामना सुनाइदिनु होला। अनि फेरि फेरि नेक्स्ट भिडियोमा हामीहरू भेट्ने नै छौँ। तबसम्मको लागि अब मैले बिदा माग्नुपर्ने हुन्छ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। अहिलेलाई भने मैले बिदा मागेँ। हवस् त, नमस्ते, बाई बाई।